नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। जापानमा पासपोर्ट रिन्यू कसरी गर्ने, कति दिन लाग्छ, कसरी एप्लाई गर्ने, के के डकुमेन्ट चाहिन्छ भन्ने भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बर त मैले मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्छु है। मेरो चाहिँ ट्याक्कै एक महिना लाग्यो है। एक महिनामा मैले चाहिँ आज के भन्छ पासपोर्ट मेरो हात परेको छ है। अब म यो खोल्न गइरहेको छु। अनि त्यसपछि अब यो पासपोर्ट यो म अझैसम्म खोलेको छैन कि यो भित्र अब मेरो पुरानो पासपोर्ट छ कि छैन है, खालि नयाँ मात्र आएको छ कि अथवा पुरानो पनि आएको छ भन्ने कुरा थाहा छैन। त्यो खोलेर अब सँगै हेरौँ है। मैले आफै एप्लाई गरेको हो, कोहीसँग मैले उ गरेको होइन है। त्यहाँ गएर मैले आफै एप्लाई गरेको। ए दुइटै पासपोर्ट आएर रहेछ है, मेरो पुरानो पनि अनि नयाँ अब रातो पासपोर्ट आएर रहेछ है। यो पासपोर्ट आएर रहेछ अनि यो पुरानो पनि रहेछ है। यो एकदम इम्पोर्टेन्ट हुन्छ कि अहिले म यसको बारेमा भन्न गइरहेको छु, अन्तिमसम्म हेरिदिनु होला। पहिला नम्बर त अब कति वर्षको आउँदो रहेछ हेरौँ है। 2035सम्म, 2025देखि 35, यानि कि 10 वर्षको आउँदो रहेछ क्या है, 10 वर्षको छ। र पहिलो नम्बर त डकुमेन्टको कुरा गरौँ है। डकुमेन्ट के के चाहिन्छ भनेर आफै आफै भर्न सकिन्छ, यो कसैलाई पैसा दिएर गर्नु पर्दैन, यति सजिलो। त्यही भएर फाल्तुमा त पैसा खर्च नगर्नु होला, आफै गर्नु होला क्या, केही फरक पर्दैन क्या। पहिलो नम्बरमा त गुगलमा गएर एम्बेसी अफ नेपाल भनेर सर्च गर्ने है। Embassy of Nepal Tokyo Japan भनेर सर्च गऱ्यो भने ट्याक्क त्यहाँ आउँछ है। त्यहाँ आइसकेपछि पहिलो नम्बरमा त त्यहाँ भिजा के भन्छ पासपोर्टमा जाने है। पासपोर्टमा क्लिक गर्ने, त्यहाँ क्लिक गरिसकेपछि एप्लाई फर ई पासपोर्ट आउँछ है। एउटा त्यहाँ लेखा हुन्छ एप्लाई फर ई पासपोर्ट हो। त्यहाँ क्लिक गरिसकेपछि अनि तलतिर अलिकति तलतिर आयो भने त्यहाँ टाइप अफ एप्लिकेसन हुन्छ क्या। त्यहाँ टाइप अफ एप्लिकेसनमा पहिलो पटक राजधानी लिन, अनि म्याद सकिएको राजधानी नवीकरण गर्न, अनि त्यस्तै हराएको अथवा ड्यामेज भएको भनेर चारवटा अप्सन हुन्छ कि। हामीलाई त अब रिन्यू मात्र गर्ने हो नि त, त्यही भएर म्याद सकिएको राजधानीमा क्लिक गरिसकेपछि त्यहाँ तलतिर के भनेर आउँछ भनेपछि यो पढेर मात्र प्रि इनरोलमेन्ट गर्नुहोला भनेर एउटा चाहिँ पुरा लेखेको हुन्छ। अनि त्यो पढे पनि हुन्छ, नपढे पनि केही फरक पर्दैन। अनि तलतिर आएपछि त्यहाँ के लेखेको भनेपछि please choose from the following available passport type लेखेको छ है। अनि तपाईँको त्यहाँ ओर्डिनरी 34 पेजेस अनि अर्डिनरी 66 पेज छ। तपाईँले 34मा गरे हुन्छ, 66 त हामीलाई किन चाहियो र, एकदम सधैँ आउने जाने होइन नेपाल है। त्यही भएर 34 पेजमा क्लिक गर्दा केही फरक पर्दैन। अनि त्यहाँ गएपछि प्रोसिड गरिदिनु है। अनि त्यसपछि त्यहाँ चाहिँ के भन्छ भने डाटा प्राइभेसी कन्सेन्ट भनेर आउँछ। अनि त्यो I agree स्वीकृत छ भनेर त्यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि अनि बल्ल फर्म आउँछ एउटा, त्यो फर्म तपाईँले भर्नुपर्छ। यो फर्म भरेन भने तपाईँको पासपोर्ट के भन्छ डकुमेन्ट पुरा हुँदैन। यही मेन डकुमेन्ट भनेको यही नै हो तपाईँको है। अनि यसलाई अब भर्ने बेलामा पहिलो नम्बरमा त एपोइन्टमेन्ट कन्ट्री भनेको अदर्समा लेख्नु होला है। अनि किनभने नेपाल त हामी होइन, हामी त जापान छौँ, त्यही भएर एपोइन्टमेन्ट कन्ट्री अदर्समा गरेर अनि एपोइन्टमेन्ट लोकेसन भनेर छ, यो चाहिँ सिधै गएर तलतिर एकदम तलतिर छ टोकियो भनेर सर्च गर्नु होला। अनि त्यसपछि त्यहाँ डेट देखाउँछ है। यो डेट फेरि एक एक हप्ता दुई दुई हप्ताको मात्र हुन्छ, एक एक महिनाको नेक्स्ट मन्थ हुँदैन। जस्तो अगस्तमा हेरेको, अगस्त जस्तो आज 8 हो भनेपछि 13, 14, 15को देखाइरहेछ अहिलेसम्म है, त्योभन्दा धेरै देखाएको छैन। त्यही भएर जस्तो अब मैले चाहिँ 13 गतेको यतिकै सर्च गरिसकेपछि अनि त्यसपछि त्यहाँ चाहिँ to continue please retype the characters from the picture भनेर चार पाँचवटा अक्षर दिन्छ। त्यो चार पाँचवटा अक्षर फेरि टाइप गरेर अनि त्यसपछि प्रोसिड गरिदियो भने अनि त्यसपछि एउटा फर्म आउँछ, एप्लिकेसन फर्म भनेर आउँछ। त्यो एप्लिकेसन फर्म, आवेदन फर्म, त्यो चाहिँ एकदम राम्रोसँग भर्नु होला। पहिलो नम्बरमा त अब सरनेम हुन्छ, आफ्नो सरनेम लेख्नु, त्यसपछि फर्स्ट नेम लेख्नु, अनि त्यसपछि जेन्डर छ, त्यो जेन्डरमा मेल हो कि फिमेल हो, त्यो फिमेल हो भने फिमेल लेख्नु, मेल हो भने मेल लेख्नु, अनि डेट अफ बर्थ लेख्नु। अनि त्यसपछि त्यहाँ चाहिँ के भन्छ भने त्यो फर्ममा is this exact date of birth भनेर तपाईँको साँच्चै नै ओरिजिनल बर्थ हो भनेर, बर्थ डेट हो भनेर। अनि यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि date of birth BS in Nepali लेखेको छ, त्यसमा फेरि आफ्नो नेपालको नेपाली डेट अफ बर्थ लेख्नु होला है। अनि त्यसपछि प्लेस अफ बर्थ, यो प्लेस अफ बर्थमा तपाईँको नेपालको चाहियो, यहाँको केही पनि चाहिँदैन, तपाईँको सब नेपालको चाहियो। District, country, if born abroad, तपाईँ यदि अरू ठाउँमा जन्मिनु भएको छ भने अरू ठाउँमा लेख्नु, होइन भने नेपालकै लेख्नु सबै पुरै है। अनि त्यसपछि नेसनालिटी अब नेपाली भइहाल्यो। अनि त्यस्तै फर्स्ट फादर्स लास्ट नेम, आफ्नो बाबाको लास्ट नेम, अनि त्यसपछि फर्स्ट नेम लेख्नु होला। त्यसपछि आमाको नाम, थर्ड र नाम लेख्नु होला पुरै। अनि त्यसपछि यो सकिसकेपछि त्यसपछि सिटिजनसिप इन्फर्मेसनमा जानु होला। त्यो सिटिजनसिप इन्फर्मेसनमा गएपछि नेसनल आइडेन्टिटी नम्बर, यो नेसनल आइडेन्टिटी नम्बर तपाईँसँग छैन भनेपछि नलेख्नु होला। तपाईँले citizen number or permit number, तपाईँको राजधानी नम्बर जुन छ, नागरिकता नम्बर, त्यो चाहिँ लेखिदिनु होला यहाँ है। अनि त्यसपछि सिटिजन डेट अफ इस्यु, तपाईँको नागरिकता कहिले बनेको थियो त्यो लेख्नु होला। अनि त्यसपछि सिटिजनसिप प्लेस अफ इस्यु, कुन ठाउँमा कुन डिस्ट्रिक्टमा तपाईँको बनेको थियो त्यो लेखिदिनु होला। अनि त्यस्तै citizenship place of issue abroad, यो चाहिँ त्यत्तिकै छोडिदिनु होला, नलेख्नु होला, किनभने नेपालमै बनाएको या सिटिजनसिप अरू अरू देशको होइन है, हामीले आफ्नो नेपालमै हो भनेर। अनि त्यसपछि एप्लिकेसन कन्ट्याक्ट डिटेल्समा जानु होला। त्यहाँ फेरि सबै नेपालकै लेख्नुपर्छ। मोबाइल नम्बर अब आफू यहाँ छ भने उता बाबाको नाम नम्बर लेखिदिने अथवा अरू कोही आफ्नो फ्यामिलीको नम्बर लेखिदिने के। अनि त्यसपछि इमेल एड्रेस, आफ्नो यहाँको जापानको कुनै इमेल एड्रेस छ भने, जिमेल एड्रेस छ भने त्यो लेखिदिनु होला। अनि त्यस्तै main address, home house number, यदि हाउस नम्बर छ भने लेख्ने, नत्र छैन भने नलेखिदिने, केही फरक पर्दैन। अनि त्यसपछि मेन एड्रेस, स्ट्रिट, भिलेज, आफ्नो सबै गाउँको लेख्ने हो कि, आफ्नो नेपालको गाउँको अथवा नगरपालिकाको के छ सबै नेपालकै भर्ने हो। अनि त्यसपछि contact details in case of emergency, इमर्जेन्सीमा अब को छ तपाईँको इमर्जेन्सीमा फोन गर्न सक्ने मान्छे, उहाँको सबै विवरण यहाँ लेख्नु होला। अनि त्यस्तै लास्टमा गएर फेरि लास्ट करेन्ट पासपोर्ट इन्फर्मेसन भनेको तपाईँको अहिले जुन पुरानो पासपोर्ट छ त्यो पासपोर्टको तपाईँको डेट अफ इस्यु लेख्ने होला। अनि प्लेस अफ इस्यु कुन ठाउँमा बन्यो, कसरी बन्यो है भनेर सबै यहाँ लेख्नु होला। अनि त्यसपछि नेक्स्टमा थिचेपछि त्यहाँ चाहिँ तपाईँको एउटा फर्म आउँछ, सबै तपाईँको जुन भर्नुभयो त्यसको फर्म आउँछ। त्यो फर्म अनि डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गरेर अनि त्यसपछि प्रिन्ट आउट गर्नुपर्छ। त्यो प्रिन्ट आउट गरेर त्यो लानुपर्छ। यदि त्यो लगेन भने तपाईँको डकुमेन्ट पुरा हुँदैन। सबभन्दा फर्स्ट डकुमेन्ट भनेको त्यही नै हो। यही यहाँबाट form in passport pre enrollment form भर्छ, त्यसलाई त्यो एप्लिकेसन फर्म भरेर लानुपर्छ। अनि तपाईँको सेकेन्ड डकुमेन्ट भनेको पासपोर्ट, यो पुरानो पासपोर्टको फोटोकपी चाहियो। अनि त्यसपछि नागरिकताको फोटोकपी है, नागरिकताको फोटोकपी, पासपोर्टको फोटोकपी, अनि त्यसपछि यो फर्म, तिनवटा डकुमेन्ट प्लस एउटा यो है। यो भएन भने तपाईँलाई वहाँ गएर कुनै कम्पनीमा गएर किन्नै पर्छ। यो भएन भने तपाईँलाई कसरी यो पठाइदिन्छ है। त्यही भएर यो लेटर प्याक जसरी नि किनेर लानु होला र लेखेर जानु होला के। म अस्ति जाँदाखेरि लगभग 10-15 जना त्यहाँ थिएँ है। 10-15 जनामा एक दुईजना मात्र लेखेको थिएँ कि, होइन भने सबै गएर त्यहीँ गएर लेखिरहेको थिएँ कि। किन त्यहाँ टाइम वेस्ट गर्ने क्या आफ्नो, सर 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 यदि लेखेर गएछ भने त फास्ट हुन्छ नि त। तलतिर एम्बेसीको हुन्छ है, एम्बेसीको नलेखिदिने, आफ्नो आफ्नो मात्रै एड्रेस, फुल एड्रेस सबभन्दा माथि टपमा आफ्नो फुल एड्रेस लेख्ने। अनि यो लेखिसकेपछि त तिनीहरूले अब पठाउन सजिलो हुन्छ एम्बेसीलाई पनि है। अनि त्यही भएर तपाईँहरूले यो चाहिँ लेखेर जानु होला जसरी नि, लेटर प्याक है एउटा चाहिँ लिएर जाने है, किनभने यो लिएर गएनन् भने त्यहाँ गएर किन्नै पर्छ आखिरमा है। अनि त्यसपछि पैसा भनेको 23,000 लाग्छ, 23,000 क्यास लाग्छ, त्यहाँ गएर दिनुपर्छ। पहिलो नम्बर त अब यो फर्महरू यत्तिकै लगेर सबै गएर यत्तिकै फर्म भरेर बुझाउनुपर्छ। अनि बुझाइसकेपछि त्यहाँ तपाईँलाई ल भित्र जानु, फोटो खिच्नुपर्छ भनेर, अन्त फोटो खिचेपछि ओके हुन्छ। अनि त्यसपछि एक महिनापछि, जस्तो मलाई चाहिँ एक महिनापछि आज पठाइदियो, त्यस्तै तपाईँहरूलाई पनि पठाइदिन्छ है। त्यही भएर एकदम सजिलो छ, केही गाह्रो छैन, कसैलाई पनि गरिदिए भन्नु पर्दैन। आफै एम्बेसीमा गएर एप्लाई गर्न सकिन्छ। चारवटा डकुमेन्ट मात्र हो, एउटा एप्लिकेसन फर्म भइहाल्यो, अनि त्यसपछि पासपोर्ट भइहाल्यो, अनि नागरिकता भइहाल्यो है, अनि यो लेटर प्याक। यति भइसकेपछि तपाईँको एप्लिकेसन फर्म पुरा हुन्छ है। तपाईँहरूलाई केही सोध्नु छ भने भिडियोको उसमा कमेन्ट गरिदिनु होला, म चाहिँ आफूले जानेको कुरा त्यहाँ सिकाउने छु है। अनि त्यसपछि आजको लागि यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।